दर्शकवृन्द नमस्कार। सिद्धारा अनलाइन खबर युट्युब च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। भिडियो अन्त्यसम्म साथ दिनुहोला। दर्शकवृन्द, भुन्टीलाई यति बेला भूपेन्द्रले घर निकाला गरेको अवस्था छ भने भूपेन्द्र अर्की केटी घुमाउँदै हिँडेका छन्। रात बिताउनको लागि भन्दै उनी होटलतिर लागेका थिए। दर्शकवृन्द, उनी होटलतिर जाँदै गर्दाखेरि घरमा शङ्का गरेर उनका दाजु भुवन तथा भाइ भीमले फोन गरेका थिए, तर उनले फोन गर्दै गर्दाखेरि उनी झुट बोलेका थिए। साथीको घरमा गएको छु, म आउँछु पछि भन्दै उनले ती दाई र भाइलाई झुट बोलेका थिए। उनीहरूले शङ्का गरेका थिए। दाईले भनेका थिए, मलाई त्यो साथीलाई फोन दिएन त म कुरा गर्छु भन्दै गर्दा पनि उनले त्यहाँ झुट बोलिरहेका थिए। मैले अहिले दिन सक्दैन, मैले दिँदैन, म भोलि बिहानै आउँछु भनेर त्यहाँ फोन काटेका थिए। उता भुन्टी भने दर्शकवृन्द रुँदै रुँदै दिन कटाइरहेकी छन्। जसरी भए पनि म टाढिनुपर्छ भनेर उनको मनले भन्छ, तर उनले त्यो टाढिन सक्दैनन्। तर भूपेन्द्रले भने ती महिलासँग अब भुन्टीलाई डिभोर्स दिने भनेर बाचा कसम खाइसकेका छन् र उनले आफ्नो दाई भाइसँग उनको कुरा अगाडि बढाउने भन्दै अगाडि लागिरहेका छन्। दर्शकवृन्द, के भुन्टीलाई डिभोर्स दिन सक्लान् त? पक्कै पनि सक्दैनन् दर्शकवृन्द, किनभने टोकले उनको लागि खम्बा जस्तै उभिएका छन् भने अब ती सुकुमाया पनि आउने पक्का भएको छ। सुकुमायालाई फोन गरेका थिए कि उनका बुवा तथा टोकलेले, तर उनको फोन लागेको थिएन। दर्शकवृन्द, उता बालकुमारीले भने भुन्टीकी नन्द भूमिकाको बिहेको लागि तयारी गर्दै गरेकी छन्, तर उनको बिहेको लागि पैसा नभएर अड्किने अवस्था आएको छ। उनकी बुहारी प्रियालाई पनि विभिन्न कुराहरू गर्दै प्रलोभनमा पार्दै र उनको आफ्नो काम निकाल्नको लागि उनलाई नराम्रोसँग झुक्याउन खोजेकी थिइन्, तर उनले भने एक रुपियाँ दिँदैन। अब देवर तथा नन्दहरूले मलाई केही गरेनन्, मैले त्यत्रो पैसा लगानी गरिदिएँ, तर मेरो लागि के गरे त भन्दै त्यहाँ उनले अब हामी एक रुपियाँ खर्च गर्न सक्दैनौँ, तपाईँको छोरीको बिहे तपाईँ आफै गर्नुहोस् है भनेर त्यहाँबाट निस्केर गएकी छन् र उनले फोन गरेर भुवनलाई पनि भनेका छन्, पैसा हामीले दिनु हुँदैन एक रुपियाँ पनि। तपाईँकी आमा कस्ती छिन्, आफ्नो स्वार्थको लागि जे पनि गर्न खोज्छिन्, मैले अब सक्दैन, भूपेन्द्रलाई त्यत्रो पैसा दिएर डुबाइदिए भन्दै भुवनलाई सम्झाएकी छन्। भुवनले भनेका छन्, हाम्रो पनि कर्तव्य हो, तर थोरै पैसा खर्च गरौँला नि त भन्दै गर्दाखेरि उनी रिसाएकी थिइन्। दर्शकवृन्द, भुन्टी रुँदै रुँदै माइतमा बसेकी थिइन् भने टोकलेले सम्झाइरहेका थिए। उता भुन्टी र टोकलेको सम्बन्धमाथि औँला ठडाएका भूपेन्द्रले र उता पूर्णिमाले पनि त्यसै भनेकी थिइन्, उसकी बहिनी घरमा आएर सधैँको लागि बस्ने भएपछि मलाई किन उसले फोन गर्थ्यो, मलाई किन वास्ता गर्थ्यो त, उही आफ्नी बहिनीसँग बस्ने होला नि भन्दै पूर्णिमाले नराम्रो सोचेकी थिइन् भने उता ती टोकले र भुन्टीलाई भने त्यही सोचेका छन् भूपेन्द्रले पनि, तेरो गलत नजर र गलत नियतको कारणले तैँले आज भुन्टीलाई मबाट अलग बनाउँदैछस्, तैँले आफ्नो बनाउनको लागि हो भन्दै दाजु र बहिनीको सम्बन्धमाथि उनले नराम्रो शब्द प्रयोग गरेका छन्। उता टोकलेले पनि त जस्तो पापी र त जस्तो स्वार्थीसँग मैले मेरो बहिनी राख्न सक्दैन भन्दै त्यहाँबाट लगेका थिए। दर्शकवृन्द, अब के भुन्टीले सुख नपाउने होलिन् त? उता भूपेन्द्र भने दर्शकवृन्द बिहान खुसी हुँदै गएका थिए, तर त्यहाँबाट जानु पूर्व ती महिलासँग छुटिनु पूर्व अब घरमा गएर के गर्ने होला भन्दै गर्दा उनले म डिभोर्स दिन्छु भुन्टीलाई, त्यहाँ गएर मैले दाईसँग तिम्रो कुराहरू चलाउँछु भन्दै हिँडेका थिए। दर्शकवृन्द, घरमा पुग्दै गर्दा ढोका खोलेर हेर्छन्, तर त्यहाँ कोही देख्दैनन्। खुसी हुँदै आफ्नो कोठा खोलेका थिए। आफ्नो कोठा खोल्दै गर्दाखेरि दर्शकवृन्द त्यहाँ भुन्टी आइपुगेकी थिइन्। के भुन्टी त्यहाँ आइपुग्दै गर्दाखेरि दर्शकवृन्द उनले यति छक्क परेका छन् र उनी आश्चर्यचकित परेका छन्, किनभने भुन्टी त्यहाँ किन आइपुगिन् त, कसरी आइपुगिन् त दर्शकवृन्द, कसले त्यस्तो गर्यो होला त भन्दै उनी अलमल्ल परेका छन्। भने हामीले आउँदो एपिसोडमा पक्कै पनि दर्शकवृन्द भुन्टीलाई अब कारवाही गर्नको साटो भुन्टीले उनलाई अब जेल हाल्ने छिन्। दर्शकवृन्द, भुन्टीलाई साथ दिनको लागि टोकले र सुकुमाया आइपुगेको अवस्था छ र उता उनका ससुराले पनि भुन्टीलाई जबसम्म तिमीहरूले बोलाउँदैनौ र भुन्टीसँग माफी माग्दैनौ, हामीले तिमीहरूलाई कुनै पनि हालतमा सहयोग गर्दैनौँ भन्दै आफ्नै श्रीमती बालकुमारीलाई भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, साँच्चै नै दर्शकवृन्द उनले भने जस्तै गर्लिन् त बालकुमारीले, र भुन्टी किन आई होलिन् त, कसले लिएर आयो होला त दर्शकवृन्द, त्यहाँ टोकलेले कति साथ दियो होला नि त, उता भीमले पनि भूपेन्द्रको सबै आनी बानी थाहा पाइसकेका छन्। उनी ती केटीसँग लाग्ने आदतकै कारणले पहिला उनी बिजनेस चौपट भएको र उनी बिजनेसमा धराशय भएको, त्यही बानीले गर्दा भुन्टीसँग सम्बन्ध बिग्रिएको भन्दै भुवनसँग कुरा गरेको अवस्था छ। दर्शकवृन्द, अब पक्कै पनि भूपेन्द्रलाई कारवाही हुनेछ, त्यहाँ हामीले त्यो देख्न पाउनेछौँ अबको नयाँ एपिसोडमा भन्दै बिदा भएँ। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते।